चाहिँ अब यो चाहिँ भिडियो चाहिँ नेपालसम्म पुग्नुपर्ने हो। यो भिडियो चाहिँ नेपालको मान्छे, नेपालमा चाहिँ एथिजम बढाउनुको लागि चाहिँ यो युएसएडले चाहिँ कुरा जेन्डर ट्रान्सफर गर्नु अरे, जेन्डर ट्रान्सफर गर्नु सोसाइटीलाई ब्रेकडाउन गर्छ र ब्रेकडाउन गरेर रुल गर्ने। हेलो नमस्ते सबैजनालाई, र म आइसकेको छु तपाईँहरूको अगाडि। आज चाहिँ म यो च्यानलमा एउटा नयाँ इन्ट्रेस्टिङ र बहुत इम्पोर्टेन्ट कुरा लिएर आएको छु, जो चाहिँ हाम्रो सिक्किमको मान्छे, जो चाहिँ नेपाली, नेपालको मान्छे, नेपालकोले स्पेसली देख्नुपर्ने, सिक्किमकोले, नर्थ इस्टकोले, जसले मेरो भाषा बुझ्छ त्यसले चाहिँ कम्प्लिटली यो भिडियो एन्डसम्म हेर्नुपर्ने खाले भिडियो म तपाईँहरूप्रति लिएर आएको छु। जेनरल नलेज पनि हो, इन्ट्रेस्टिङ छ, राम्रो छ, मजाले सुन्नु होला। र जेनरल नलेजको साथसाथ तपाईँहरूले कन्सर्न जताउनु पर्ने सोसाइटीमा यो पनि यो भिडियोमा झल्किन्छ। र यो भिडियोमा चाहिँ म के भन्नु आएको छु, एउटा सानो कुरा तपाईँहरूलाई यादै छ, अहिले युएसमा डोनाल्ड ट्रम्प जो कि इलेक्सन जितेर आउनु भएको छ र इलेक्सन जितेर Donald Trump 47th President of United State of America बन्नु भएको छ। उसको बाद उनीहरूले धडाधड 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 डिफ्रेन्ट डिफ्रेन्ट बिल, जसलाई भन्छ एक्जिक्युटिभ अर्डर्सहरू, उसले साइन गरेर इलिगल इमिग्रेन्ट देशबाट बाहिर निकाल्दैछ, इन्डियाको मान्छेहरूलाई इन्डिया भेज्दैछ, उता मेक्सिकोकोलाई मेक्सिको, क्यानाडालाई क्यानाडा, ट्यारिफहरू लाउँदैछ, सब कुछ गर्दैछ। तर डोनाल्ड ट्रम्पको एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भन्दा चाहिँ उसले भनेको थियो, "I will cut bureaucracy from government." Bureaucracy हुन्छ नि, हाम्रो पनि पुरा ब्युरोक्रेसी हुन्छ, भाइ फाइल घुमाउँदा घुमाउँदा, यो गर्दा त्यो गर्दा, करप्सन करप्सन करप्सन। त्यस्तै उहाँले यो गर्ने काम दिएको छ। डोज भनेको चाहिँ डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी भनेर एउटा अलग्गै डिपार्टमेन्ट बनाएर उहाँलाई दिएको छ र यो हेड गर्नुहुँदैछ इलन मस्क। र इलन मस्क यादै छ तपाईँहरूलाई, दुनियाँको richest person in the world, 400 billion डलर्सको नेटवर्थ भएको मान्छे इलन मस्क र उसको साथमा विवेक रामास्वामी हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले आउट हुनुभएको छ र उहाँ चाहिँ अब इन फ्युचर चाहिँ उहाँ चाहिँ के गर्ने, नलड्ने भनेर। तर इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ युएसको यो डोजले चाहिँ यसरी नै चेक गर्दाखेरि, फाइल चेक गर्दाखेरि चाहिँ एउटा डिपार्टमेन्ट थियो जो युएस एड भनेर, युएस एड, युएसले एड दिन्छ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीलाई। तर त्यो युएस एडमा चाहिँ कस्तो कस्तो करप्सन र कति नराम्रो नराम्रो कुराहरू रहेछ, जो चाहिँ हाम्रो सोसाइटीलाई एफेक्ट गर्ने कुराहरू उहाँहरूले सोच्दो रहेछ र उहाँहरूले गर्दो रहेछ। फर्स्ट नम्बर 1 कुरा नेपालको लागि, नेपालमा चाहिँ एथिजम बढाउनुको लागि चाहिँ यो युएसएडले चाहिँ 5 लाख डलर एनजिओहरूलाई दिँदो रहेछ। एनजिओहरूलाई चाहिँ नेपालमा एथिजम बढाउनुको लागि 5 लाख डलर दिँदो रहेछ र 5 लाख डलर एथिजम बढाउनुको लागि चाहिँ नेपालमा दिँदो रहेछ। र नर्थ इस्ट हाम्रोमा नि यस्तो न्युजहरू चाहिँ आइरहेछ। र के हो एथिजम भन्दाखेरि चाहिँ, भाइ साहब, जब तिमी हिन्दू धर्म मनाइरहेछौ, तपाईँ बुद्धिस्ट मनाइरहेछौ, तपाईँको आफआफ्नो धर्म छ, हाम्रो नेपालमा छ, हाम्रो सिक्किममा छ, उहाँहरूलाई चाहिँ यो होस् कि यो धर्मबाट बाहिर निक्लियोस्, एथिस्ट बनाएर उसको बाद चाहिँ कन्भर्ट गराउने प्रोसेस चाहिँ चालु गर्नुको लागि चाहिँ अर्को कन्ट्रीको लागि, कन्ट्रीमा इन्फ्लुएन्स गर्नुको लागि चाहिँ 5 लाख डलर, कमसेकम 80-90 करोड नेपाली पैसा चाहिँ हर साल दिँदो रहेछ। र यो कुरा जब फाइन्ड आउट भयो, यो मात्रै एउटा सिम्पल कुरा होइन, यस्तो बहुत सारा कुरा, जेन्डर ट्रान्सफर गर्नु अरे, जेन्डर ट्रान्सफर गर्ने कुनै अरू कन्ट्रीमा, कोलम्बियामा, जमाइकामा, कुनै कन्ट्रीलाई त्यसै त्यसै 50 मिलियनको एड। र यो युएस एडले चाहिँ एक्चुली के गर्छ भन्दाखेरि चाहिँ तपाईँको इन्फ्लुएन्स गर्छ, कन्ट्रीको सोसाइटीलाई ब्रेकडाउन गर्छ र ब्रेकडाउन गरेर रुल गर्ने। जसरी ब्रिटिसले पहिला गर्थ्यो नि डिभाइड एन्ड रुल, अहिले चाहिँ अब डिभाइड एन्ड रुल त्यति इजी छैन, बट यसरी धर्मलाई बाँटाएर, धर्मबाट हटाएर, आफ्नो सोसाइटीबाट निकालेर अर्कोमा बनाइदिने। र बुझ्नुहोस् अब युएस कस्तो कन्ट्री हो र केमा बनाउँछ उनीहरूले, त्यो आफै सोच्नुहोस्। र त्यसै कारण हाम्रो सोसाइटीमा पनि यो इम्पोर्टेन्ट मेसेज हो। आज तपाईँहरूले ट्विटरमा गएर हेर्नु होला, डोजले जो रिलिज गरेको फाइल्सहरू कहाँ कहाँ के के पैसा के को लागि दिन्छ, यस्तो यस्तो घटिया कुराको लागि पैसा दिएको, जसमा चाहिँ तपाईँहरूले सुन्नुभयो भने नि सिरियसली तपाईँहरूले नि आसपास देख्न सक्नुहुन्छ यो घटनाहरू भइराखेको। हाम्रो मणिपुर जल्यो, तपाईँहरूलाई याद छ? मणिपुर जल्दाखेरि पोलिटिसियनले भन्थ्यो बाहिरको ताकतवरको हात छ, जर्ज सोरोसको नाम लिन्थ्यो। यो कुराहरू अहिले आएर यसो सम्झिँदाखेरि चाहिँ फ्याक्चुअल हो कि हो भन्ने जस्तो फिल आयो। र यो कुराले चाहिँ के बुझाउँछ भन्दाखेरि हाम्रो नेपाली सोसाइटीहरूले चाहिँ ध्यान राख्नुपर्ने कुरा हो, आफ्नो जो रिलिजन छ त्यसमा प्राउड जबसम्म हुन सक्दैनौ तपाईँहरू, त्यसरी नै अर्को कन्ट्री आएर, अर्को एनजिओ आएर तपाईँलाई विभाजन गराएर अर्कै बनाइदेला। त्यो चाहिँ अब सोच्नेवाला कुरा हो। र सालमा 5 लाख डलर भनेको चाहिँ अलिकति पैसा हो। 5 लाख डलर म तपाईँहरूलाई यहाँ प्रुफ पनि हालिदिन्छु। 5 लाख डलर चाहिँ दिएर चाहिँ एउटा रिलिजनदेखि अर्को रिलिजन बनाइदिने चलन युएसएले गर्दै थिएछ र डोज अहिले यो फाइलहरू निकालेर तपाईँहरूको प्रस्तुति गर्दैछ। तपाईँहरूले ट्विटरमा गएर, ट्विटर भन्दैन अहिले एक्स भन्छ, एक्समा गएर हेर्नु होला यो सबै कुराहरू र बुझ्नुहोस् सोसाइटीमा आगो कसैले लाउँदैछ एक सोसाइटीदेखि अर्को सोसाइटीमा ब्रेकडाउन गर्नको लागि भने आजको दिनमा अलवेज याद राख्नुहोस्, कोही न कोही इन्फ्लुएन्स गरिराखेकै हुन्छ र ब्रेकडाउन गर्न कोसिस गरेको हुन्छ। र कहिल्यै पनि आफ्नो संस्कृतिलाई, आफ्नो धर्मलाई, तपाईँ लेप्चा होस्, भोटिया होस्, नेपाली होस्, छेत्री होस्, बाहुन होस्, शर्मा होस्, जोसुकै होस्, अगर तपाईँले आफ्नो रिलिजन, आफ्नो नेक्स्ट जेनेरेसनलाई, आफ्नो प्राउडनेस आफ्नो नेक्स्ट जेनेरेसनलाई सिफ्ट गर्नु भएन भने कसैले यसरी नै तपाईँको फाइदा उठाउँछ भनेर चाहिँ अब यो चाहिँ भिडियो चाहिँ नेपालसम्म पुग्नुपर्ने हो। यो भिडियो चाहिँ नेपालको मान्छेहरूलाई देखाइदिनु पर्ने, यो भिडियोबाट चाहिँ नेपालकोले सिक्नुपर्ने हो कि आज तपाईँहरू बिच काहीँ लडाइँ झगडा हुँदैछ भने चाहिँ सिर्फ त्यहाँको पोलिटिसियन मात्रै इन्भल्भमेन्ट होइन, बाहिरदेखिको तागत इन्भल्भ भएर तपाईँहरू बिच यो कुराहरू गर्दैछ होला भन्ने चाहिँ आफैले कमन मान्छेले सोच्नुपर्ने रहेछ। र यस्तो बहुत सारा युएसएडको चर्चित कुराहरू यहाँ देखाएको छ। र जेडी भ्यान्स, जो कि जेडी भ्यान्सको एउटा उयो छ, जेडी भ्यान्स हो भाइस प्रेसिडेन्ट अफ युएस, र उहाँले पनि के भन्नुभयो भन्दाखेरि चाहिँ यो जो पैसा एनजिओको द्वारा चाहिँ रिलिजियस लिबर्टी, रिलिजियस फ्रिडम भन्दैखेरि अरूलाई दिनु र अरूको कन्ट्रीको रिलिजन चेन्ज गर्नु चाहिँ आजदेखि चाहिँ हुँदैन भनेर जेडी भ्यान्सले भनेर चाहिँ यहाँ एउटा स्पिचहरू छ, तपाईँहरूले एक्समा गएर हेर्नुहोला। मैले यो तपाईँहरूलाई रियालिटी दिएको। Approximately $5 lakh were given to promote atheism in Nepal to prevent it from remaining Hindu nation and put it towards communism पनि भन्दैछ। अब सोच्नु त यस्तो कुराहरू तपाईँहरूले आफै सोच्नु न, कस्तो कस्तो चाहिँ अब गर्छ। मैले यो पुरानो एउटा मेरो प्रोफाइलमा भिडियो हालेको थिएँ जसमा मैले भनेको थिएँ युएसको डिप स्टेट र सिआइए मिलेर कति रिजिम चेन्ज गर्छ। साथै साथ अब त यो गर्न थालेछ कि रिलिजन चेन्ज पनि कसरी गर्नुपर्ने, रिलिजनलाई कसरी बाँट्नुपर्ने त्यो पनि गर्दै थिएछ। र डेमोक्रेट्स र रिपब्लिकन बाइनेरी गभर्मेन्ट हुन्छ त्यहाँ, बाइनेरी पार्टी हुन्छ, सरी गभर्मेन्ट होइन पार्टी हुन्छ, जसमा रिपब्लिकन र डेमोक्रेट्स। अहिले फिलहाल चाहिँ रिपब्लिकनहरू छ, डोनाल्ड ट्रम्प उहाँ प्रेसिडेन्ट हो, र डेमोक्रेट्सहरूले चाहिँ यो मोस्टली गर्ने, जहाँ चाहिँ जेन्डर चेन्ज गर्ने, जहाँ चाहिँ रिलिजनहरू चेन्ज गर्ने, जहाँ चाहिँ सरकार बदलिने, यस्तो चलनहरू चाहिँ डेमोक्रेट्स मोस्टली, र जहाँ चाहिँ अब हुन्छ नि दङ्गा फसाद गराउनको लागि चाहिँ अगाडि बढ्ने चाहिँ डेमोक्रेट्सले फन्डिङ गर्थेछ थ्रु युएसएड, र यो चाहिँ अहिले क्लोज भएको छ। यो चाहिँ इम्पोर्टेन्ट मेसेज हो, सबैलाई सेयर गर्नुहोला। धन्यवाद।